रक्सी खानु हो, कोही बेला त रातो चिया पनि खानुपर्छ।
बाबुरानी।
हौ।
के गर्दैछौ हौ?
ए, यहाँ हिजो अलिअलि सौदापात ल्याएको थिएँ।
खै त ल्याइदेऊ न। खोर्सानी त राम्रो ल्याएछौ त हौ।
अनि लान्छौ?
छ मेरो, दुई तिनवटा बोट छ, फलिराखेको छ।
के भयो?
ए नभन, दाँत दुखेको छ।
किन, किराले खायो क्या?
अँ, किराले खाएर होला। यतापट्टिको बङ्गरा त दुखेर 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 सानो दुखेको छैन। बिहानदेखि केही खानै सकेको छुइनँ भन न।
अब लैजाउ न है, यति खोर्सानी लैजाऊ। अब दाँत पनि दुखिरहेको रहेछ, टोकी खानु सक्छ कि सक्दैन?
ल, अचार खान्छु नि त पिसेर। तातो पानी सातो पानी केही छैन, ल्याउ न खानु बा, तिम्रोमा हुन्छ कि? अलिक जाति म त घरमा केही बनाएर खाएको छुइनँ।
कसरी खान्छौ अनि दाँत दुखेछ भने?
खै लौ न त, यसो अब बिस्तारै भए पनि खान्छु नि। साह्रो पो दुखी गयो त, के भएको हो नि?
रातो चिया पकाएको छु नै।
ए, खोइ देऊ न। बाबाजी, बेसी नहाल।
ल है।
खाइ त तिमीले? खाऊ न त तिमी पनि।
यहाँ सारेको छु नै।
ए।
होइन, दाँतै दुखेको हो त?
दाँतै दुखेको, दाँतै दुखेको।
खोइ देखाउ न त, म हेरिदिन्छु किरा छ कि छैन।
देख्छौ र?
देख्छु नै।
हेर, हेर।
अप्पै, हन ठुले मुर्किहाल्यो।
अब तिमीलाई के ढाँट्नु, दाँत दुखेको कहाँ हो र?
के भयो? अनि कालो पोथी फुल मन्साको भनेको होइन तिमीले?
सबै थोक गरेको कालो पोथी मन्साको पनि त्यही कालो पोथी पकाएर दिनु चाहिँ। अब हेर न, के सोची पठाएको थिएँ, तिम्रै बारेमा सोचिरहेको थिएँ। त्यो नुन भनेर त चिनी हालेर पठाएछु।
ए आधा बेस्रो ठुली, म के गर्नु तिमीलाई?
अनि ढेँडोसँग खानु बसेको थियो, दिएको त खायो। म पनि चाख्नु नि, अरू बेला त चाख्थेँ त, फेरि चाखिनँ हो। अनि यहाँ पनि हानेको छ।
राम राम।
यहाँ पनि साह्रो हानेको छ, यहाँ हेर, हेर यहाँ।
आपै खुनै आएछ नि, खुनै आएछ नि।
यहाँ चाहिँ केले त्यो हातमा थियो के मुङ्ग्रा थियो कि भाटा थियो कि के थियो कोनि ल्याएर यहाँ चाहिँ काटेको छ क्या। यहाँ खुन आएको आइछ, यी रातो रातो अझै पनि हेर त, यी रातै निक्लिँदैछ, प्याच्याक प्याच्याक निक्लिँदैछ खुनै।
होइन, आधा बेस्रो पनि तिमी चाहिँ कति चाहिँ आधा बेस्रो हौ? चिनी हाली पठाइगयो हौ।
चिनी हालेर पठाइगएछु। अनि आएर कुटिगयो, म त किन कुट्छ भन्छु। अनि सबै थोक त्यत्रो सबै
होइन, त्यसको पनि मुख छैन र? मुखले भन्दा त भइजान्थ्यो त। हातैले कुट्नुपर्छ?
हातैले कुट्यो। अनि म पनि हात यति कुटेर चुप लागेको भए त मलाई कुट्ने आँट, तेरो किरा परेर मरिहाल त, तँलाई असती बुढी कुट्ने, तेरो हात किरा परेर त्यो औँसा परेर मर भन्दै मैले सराप्नु थालेँ। तेरो मुख लाग्छस् त मलाई सराप त गर्छस् भन्दै फेरि यहाँ त मुर्काइ त हाल्यो। धन्नै दाँत भाँचिँदैन। फुरुरुरु फुरुरुरु फुल्लिएर यहाँ हेर न।
होइन, तिमी पनि जसले जे भन्यो त्यही मानिजान्छौ। धामी बाजेले त ए बाबुराम नि मेरो त सबै अन्साई मन्साई गरेको छ, अब ठुले पनि निकै हाँसी हाँसी बोल्नु थालेको छ भनिन्थ्यौ त। यही हो हाँसी हाँसी बोलेको? तिमी आधा बेस्रो मान्छे हो क्या, तिमी चाहिँ धामी झाँक्री वैद्यकोतिर पछि नलाग पो। बरु तिम्रो यो दिमाग चाहिँ लगेर अलिअलि देखाउनु पर्थ्यो होला।
खै के भन्नु, अब मैले जानेको र बुझेको जति त म नि सबै थोक गर्छु नि हौ बाबुराम। के हुन्छ, कोही कोही बेला म पनि कहाँ मेरो दिमाग पनि गइजान्छ।
होइन, त्यो ठुलेलाई पनि के कुटी जानुपर्छ अरे त?
तबै त म त त्यही भनेर अब चाहिँ तेरो हात किरा परेर औँसा परेर मर, मलाई कुट्ने हात भन्दै सराप्दै थिएँ।
होइन, तिमी चाहिँ हारगुहार माग्नु सकेनौ? म पनि आइजान्थेँ त।
अनि त्यो साँझमा कसलाई हारगुहार माग्नु? तिमी नि अब भर्खर काम गरेर दिनभरि काम गरेर थाकेर नानीसँग बरा, अनि कसलाई भन्नु हौ? तिमी बिना अरू को छ चाहिँ सुनिदिने हारगुहार? मलाई त के लाग्छ भन न।
के?
होइन, त्यो अन्तरी त ठिक भयो अरे। अस्ति अन्तरीलाई त्यो लडेर 2-4 दिन ओछ्यान पर्दाखेरि चाहिँ मसँग खुसी भएको होला। मलाई त आयो, अब त त्यस्तो पो लाग्न थाल्यो है। अन्तरी त अनि ठिक भएर काम गर्नु थाल्यो अरे त, उहाँ जाँड पकाउनु, रक्सी पकाउनु थाल्यो अरे।
अब उसको त कामै त्यही हो त ठुली, नपकाएर नबेचेर हुन्छ त? तिमी पनि ओरे ओरे नबोली जाऊ है ठुली। त्यो अन्तरी के को दोष दिन्छौ? तिम्रो ठुलीले तिमीलाई मुर्काउँछ, तिमी आधा बेस्रो भइजान्छौ।
अनि बराबर त हो। अनि किन पो कुट्नु त हौ?
अब किन पो कुट्नु त हौ? सब्जीमा नुनको ठाउँमा चिनी हाली पठाउँछौ।
अनि त्यतिमै कुट्नु त?
अब के जानु म?
हन बरु धोइ पखाली गरेर खान्थेँ नि म, लगेर घुरानमा फ्यालिदिइहाल्यो। एकछिन पछाडि गएको कुकुरले फेरि टापटिप फेकेछ नि।
राम्रै भयो त।
अनि खानु पनि पाएन। कस्तो म त अब त बाबु विरक्तै लाग्नु थाल्यो। कोही बेला मलाई मार्छ मार्छ, तिम्रो साथीलाई मार्छ बाबुरानी, तिमी नि अब हेरेको हेरेकै गर।
काम ढङ्गले गर नि त ठुली, तिमी पनि कहाँ कहाँ सोचिबस्छौ। अस्ति गीत गाएर ए यहाँ फुरुक फुरुक भइजान्थ्यौ, अनि कालो पोथीमा मन्साए एकदम राम्रो हुन्छ अरे बाबुरामनी भनिजान्थ्यौ।
हन त्यो चिनी नै हो भनेर त मेरो गिदीमा त एक रति आएन, नुनै होला भनी पठाएँ, खत्तै हाली त गयो।
अब तिमीले पनि कालो पोथी मन्साएर पहिला ठुलेलाई दिन्छु भनेको थियो होला।
अनै।
ठुलेले।
त्यही त अब।
अरू बेला त लपलप लपलप गर्दै खान्थ्यो।
खान्थेँ नि त, त्यही त भनेको त नि, अरू बेला त खान्थेँ। अब त्यो त धामीले पहिला बुढालाई खुवाऊ भनेको थियो, अनि अब खुवाएँ खुवाएँ।
अनि खुवाइ गएछौ त? बुढाले नै खुवाइहाल्यो त।
म त खोइ के गर्नु हो बाबुरानी।
आऊ न आऊ, मसँग बस। कतिपल्ट भनिजानु तिमीलाई, तिमी काम गर्नु पनि अल्छी मान्छौ।
अल्छी त मानेको होइन हौ बाबुरानी, अब खोइ के भन्नु, त्यो पनि मुर्दाहरू फेरि एक्लै हुन्छ नि त्यो छोडी गयो भने।
ए होइराखोस् न है, होइराखोस्, एक्लै जिन्दगी कटाउनु सकिन्छ त हौ। कुटाइ कति चाहिँ खाइबस्छौ, कुन दिन तिम्रो मरणमा छेसक्कै लाग्ला, तिमी त्यहीँनिर तन्की जाउला।
अनै। त्यसकै हातले मर्नु लेखेको छ भने त बाबुरानी म त बरु मरिहाल्नु, मलाई मारिहाल भनेको मैले, मलाई यसरी रातो दिनको कुटी नराख, मलाई मारिहाल बरु एकैपल्ट चाहिँ मारिहाल भनेको।
जसरी पनि जिन्दगी कटाउने हो ठुली, कुटाइ खाएर दुखी भएर मन्साई अन्साई पन्साई गरेर एकछिनमै खुसी एकछिनमै दुखी भएर यो जिन्दगी बिताउनु राम्रो होइन त ठुली। कि गरिजानु कि मरिजानु भन्छ नि, कि त गरी खाऊ जस्तै कुटी पिटी भए पनि त्यही ठुलैसँग, अब मरिजान्छौ भने पनि अब पोल्छ नै, अनि यत्रो मुर्काको छ त पोल्दैन।
भत पोलेको छ यहाँ हेर। नै यो टाउको जाँदिनँ जाँदिनँ, कतिपल्ट जानु हो, त्यो डाक्टरले पनि के भन्छ, डाक्टरले पनि के भन्छ फेरि।
डाक्टरकोमा जाने हो?